हजुरहरू पवित्र 48.86 मिटर हाई चाहिँ अहिले बिहान बिहानको स्केड्युल मर्निङ भ्लग मार्फत चाहिँ हजुरको समक्ष उपस्थित भइरहेको छु। अहिले अन्धकार मात्रै देखिन्छ अहिले, किन भन्दाखेरि मेरो यतातिर लोकालिटीतिर, मेरो सोसाइटीतिर चाहिँ अहिले बत्ती गइरहेको छ। केही रूपमा सोलर एनर्जीद्वारा चाहिँ होइन सञ्चालित यन्त्रहरू मार्फत चाहिँ प्रकाश ऊर्जित भइरहेको होइन, सर्जित भइरहेको चाहिँ एउटा अवस्था हो भने पवित्र 48.86 हजुर हेर्न सक्नुहुन्छ। Okay, this is for my daddy momo, this is for my पवित्र होइन पवित्र पशुपतिनाथ देवताज्यू हजुरज्यूको लागि अनि समस्त मेरा शुभचिन्तकज्यूहरूको लागि है। यहाँ चाहिँ एकदमै मेरो पवित्र कर्म सुसम्पन्न भइसकेको अवस्था हो है। अब म चाहिँ लगभग लगभग छाता ओढ्दिनँ है। वाउ, पानी तर मसिनो त परि नै रहेको रहेछ है। कस्तो राम्रो छ रहेछ। पवित्र 48.86 मिटर चाहिँ अहिले चाहिँ यसरी हजुरको समक्ष चाहिँ उपस्थित भइरहेको छु है। पानी परिरहेछ, लाइट उतापट्टिबाट आइरहेको छ, हेर्न सकिन्छ है। वाउ, कस्तो राम्रो छ। पुरै चाहिँ छाता ओढिरहेको छु है मैले, उज्यालो पनि भइसकेको छ। हेर्नुहोस्, यहाँनिर पुरै बनाना ट्रिजको यहाँनिर छ। अब हजुरलाई थाहा छ है, अब म चाहिँ पवित्र 48.86 मिटर हाई छु। जहिले पनि म चाहिँ फ्लावर्सहरूलाई एकदम माया गर्ने। Let's flowers. म चाहिँ यसरी जाडो महिना भएको भए त एकदम धेरै नै अँध्यारो नै हुन्छ। यसरी मेरो फ्लावर्स है। I really love nature है। म चाहिँ नेचरलाई एकदमै माया गर्ने मान्छे हो। लर्सेस है फ्लावर्स, लर्सेस फ्लावर्स चाहिँ म यसरी टिप्छु अनि मेरो होइन अब आफ्नो पवित्र कर्म के हो त, पवित्र कर्म सुसम्पन्न गर्छु। ल, पानी त ट्याक्कै रोक्यो, पानी चाहिँ ट्याक्कै रोक्यो। अब हेर्छु यहाँनिर। ओके, यहाँनिर चाहिँ फ्लावर्सहरू चाहिँ रहेछ। ल है, यहाँनिर चाहिँ एउटा मोटरहरू आउने वा लाइट्स फेरि यतातिर रहेछ नि त, लाइट्स यतातिर रहेछ नि त रहेछ है। ल, हाम्रो बिचको जुन छ त्यतातिर मात्रै चाहिँ ऊ भएको रहेछ। ल। अब लगभग लगभग मैले छाता निभाउने स्थिति रह्यो है। छाता मैले छाता बालिनँ अहिले। पानी त मसिनो त परि नै रहेछ है, तर पानी मसिनो परेर पनि अब I'm not going to wear छाता right now. अब छाता चाहिँ ओढ्ने भएन मैले। उज्यालो छ जस्तो, वा, कति राम्रो है। Elevated 48.86 meter high हजुरको समक्ष चाहिँ यसरी आफूले आफैलाई चाहिँ प्रफुल्लित मुद्रामा, होइन, परिष्कृत, परिश्रम, होइन, परिक्रमित उसमा चाहिँ मैले हजुरहरूलाई यसरी भ्लग मार्फत चाहिँ हजुरहरूलाई सर्भ गरिरहेको छु। अब हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ है, मेरो यो बुके। अनि एकदम नै धेरै चाहिँ म चाहिँ फेरि सानै बेलादेखि नि कुनै पनि अवस्थामा चाहिँ उ नगर्ने क्या, आफ्नो चाहिँ हिम्मत नहार्ने मान्छे हो। देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ है, सक्नुहुन्छ। अब चाहिँ म अबै कति पानी जमिरहेको रहेछ है, कति पानी चाहिँ हजुरको बाटोमा जमिरहेको रहेछ, किन पानी बेसरी पऱ्यो नि त। अब thank God, छाता चाहिँ हातमा लिएर हिँडिरहेको छु। थाहा छैन, मसिनो त पानी परि नै रहेछ। म भिजे पनि केही पनि हुँदैन, तर डिभाइस भिज्न चाहिँ भएन, किनभने अनएयर भइरहेछ नि त। अनएयर भन्दा नि रेकर्डिङ क्लिप्स हजुरलाई प्रिपेयर गरिरहेको छु नि त। ला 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 ला, कति सेक्सियस, कति बोल्डेस्ट, कति राम्री छु म, हेर्नुहोस्, कति क्लासिक, कति कन्फिडेन्ट, कति बोल्डेस्ट। म चाहिँ आफू भएर रमाउने मान्छे हो साथीहरू, मलाई कोहीको मतलब छैन है। कस्तो आनन्द हो, यति अँध्यारोमा चाहिँ हिँड्न मनपर्छ कि मलाई, उज्यालोमा हिँड्न मन पर्दैन। कति चाँडो है, कति चाँडो समय उ भएको क्या, अस्ति भर्खर जस्तो लाग्छ। अब अहिले ज्येष्ठ होइन, असार साउन भदौ, my God, कति चाँडो आइरहेको छ, कति चाँडो समय चाहिँ होइन यसरी चाहिँ मेरो सामु चाहिँ यसरी घड्किरहेको छ भन्दाखेरि चाहिँ कस्तो राम्रो। बाटो चाहिँ एउटै हो, तर भाइब्स, मेरो इमोसन्स अनि मेरो चाहिँ हजुरप्रतिको चाहिँ जुन किसिमको प्रस्तुति छ, प्रेजेन्टेसन, त्यो मात्रै अलिकति चाहिँ फरक हुन्छ होइन। अरू भनेको त लगभग एउटै खालको नै हो है। टाइमिङ सबैभन्दा ठुलो कुरा हो, टाइमिङ है। टाइम र टाइमिङ फरक कुरा हो कि। टाइम भनेको सिम्पली टाइम मात्रै हो, तर टाइमिङ भनेको चाहिँ it's the matching of the moment के है। समय जे चिज हुन पनि हजुरको चाहिँ टाइमिङ एप्रोप्रिएट हुनुपर्छ कि। एकदम नै ग्रिप गरिरहेको छु मैले, ताकि मेरो चाहिँ होइन, मेरो चाहिँ पन्जाबाट नफुत्कियोस् भनेर। अलिकति अवस्था त त्यस्तै छ, र पनि त्यो अवस्थालाई चाहिँ मैले होइन, सर्कमस्टान्सेसलाई चाहिँ मैले के गरेको छु भन्दाखेरि म्यानेज गरिरहेको छु है। हेर्नुहोस् ल, छिटो छिटो हिँडिरहेको छु, हिँड्नुपर्छ होइन, हिँड्नुपर्छ नि। हेर्नुहोस्, जिन्दगी भनेको केही पनि छैन जस्तो लाग्छ मलाई, केही पनि होइन जस्तो लाग्छ है। है, उनीहरूलाई थाहा भइसकेको छ कि अब यसरी उपस्थित भइसकेको छु। अनि मेरो हातमा बुके छ है। कस्तो आनन्द लाग्छ क्या मलाई। देख्छु किन त्यो डगीहरू उहाँले बिस्किट्स प्रोभाइड गर्नुहुन्छ। कस्तो लभली है, कस्तो माया लागेर आउँछ। त्यो वेक किन गरिरहेछ भने खुसी भएर कि अब उनीहरूले के खानेकुरा खान्छ नि त। यहाँ मसँग नै आउँछ त भन्छु। उहाँले चाहिँ सधैँ यसरी नै प्रोभाइड गर्नुहुन्छ कि। सो नाइस है, सो प्याम्पर्ड भएको क्या हेर्नु न कस्तो। That's love क्या, that's love for living things. बोल्न चाहिँ किन नसके होला, बोल्ने बनाइदिएको भए पनि हुन्थ्यो जस्तो लाग्छ कहिले काहीँ चाहिँ मलाई। के त्यस्तो भयो त? So nice है। एभ्री डे क्या, एभ्री डे सधैँ सधैँ उहाँले त्यसरी बिर्सिन्छ। Thank you so much. हेर्नुहोस् है, हामीले पनि केही कुरा चाहिँ लर्न गर्नुपर्छ हरेक सिचुएसनहरूसँग है। So nice. अब त्यो खाएपछि के गर्छ थाहा छ उनीहरूले? उहाँले त्यो उहाँको भेहिकल चलाएपछि चाहिँ पछि पछि लाग्छ कि। प्याम्पर्ड। ल साथीहरू, we can learn a lot of things है। धेरै मलाई चाहिँ sometimes I feel so nostalgic यस्तो कुराहरू देखेर। सबैजना हामीहरूले यस्तो कुरा बुझ्छौँ जस्तो मलाई लाग्दैन क्या। न सबैजनासँग एउटै मुटु भइदिए भए नेपालको संसद भवनमा, सदनमा त्यस्तो होइन चिडियाखाना जस्तो हविगत हामीले देख्दैनौँ। त्यो चिडियाखाना त एकदम म्यानेज छ होइन। मैले किन चिडियाखाना भनेको it's you know अब यसलाई मैले जस्टिफाई गर्नु पऱ्यो भने चाहिँ अब एनिमल्सहरूको झुन्ड भएर पनि त्यहाँ कति कस्तो राम्रो छ नि होइन, राम्रो चाहिँ छैन कि यहाँनिर यस्तो छ है, यहाँनिर यस्तो छ। अनि ऊ त्यहाँनिर छ नि यो बिल्डिङ, टप बिल्डिङ होइन, टप बिल्डिङमा चाहिँ मेरो साथीको अफिस हो, परम मित्रको। अहिले उसको र मेरो चाहिँ त्यति उसै भइरहेको छैन, म पनि बिजी छु। ल हेर्नुहोस् ल, हेर्नुहोस्, अब उज्यालो पो भइसक्यो हौ अहिले त। यहाँनिर नि यति धेरै पानी हुन्थ्यो, अब अहिले पानी छैन। साथीहरू, म चाहिँ अब जान्छु।
पक्कै पनि मेरा समस्त मित्रहरू, मैले चाहिँ म पवित्र 48.8 मिटर ज्यूहरूले चाहिँ आफ्नो पवित्र कर्म सुसम्पन्न गरे पश्चात चाहिँ हजुरहरूसँग चाहिँ म यसरी भिडियो क्लिप्स मार्फत चाहिँ म हजुरको समक्ष प्रस्तुत भइरहेको छु है। बिहान बिहानको समय छ, मजाले चाहिँ आफ्नो कर्म सुसम्पन्न गर्नुपर्छ। अनि म त्यही अवस्थामा छु। पानी परेको छैन है, अहिले चाहिँ पानी परेको छैन। अनि म चाहिँ आनन्दले चाहिँ यसरी चिल मारेर रिल्याक्स भएर चाहिँ यसरी आइरहेको छु। अनि एकदम धेरै खुसी लाग्छ मलाई है, खुसी लाग्छ आफू भएर चाहिँ यसरी जन्मिएकोमा। अघि म निस्किँदाखेरि चाहिँ अन्धकार थियो नि होइन, अब अहिले चाहिँ अन्धकार छैन। म चाहिँ हजुरहरूको लागि यसरी होइन आफ्नो समय चाहिँ इन्भेस्ट गरिरहेको छु। अनि खुसी लाग्छ। हरेक कुरामा चाहिँ हामीले कुनै पनि कुरालाई चाहिँ सधैँ प्रेसराइजकै रूपमा लिनुपर्छ भन्ने मलाई लाग्दैन है। अब हजुरहरूलाई चाहिँ म सधैँ यहाँनिर चाहिँ एउटा क्या हेर्छु चाहिँ आजको थिम भनेको पुरै पिङ्क है। ल, अब म चाहिँ एकदम नै आफ्नो कर्ममा रमाउने मान्छे हो। आजको पुरै थिम चाहिँ पिङ्कै हो। अनि पिङ्कमा चाहिँ यसरी म श्रृङ्गारिएर सृजित भएर होइन आफू भएर चाहिँ म यसरी उपस्थित भइरहेको छु। अनि पानी परेकोले हुनसक्छ धेरै भाइ बहिनीज्यूहरूको उपस्थिति नै देख्दिनँ म। अनि आज धेरै पसिना पनि आएको छैन है। हेर्नुहोस् है, यहाँनिर चाहिँ धेरै है। ल हेर्नुहोस् ल, ल हेर्नुहोस् ल। कस्तो आनन्द लाग्छ कि मलाई। जिन्दगीमा पनि मरिलानु केही छैन साथीहरू। मैले लिटरली म कस्तो एकदम स्मार्ट त स्मार्ट छु कि म। I'm so alert, I'm so smart के। मैले बल्ल यहाँ अब क्लिक भएँ होइन। मैले यो कुरा चाहिँ सम्झिरहनु पर्छ। कति चाँडो बिहान हुने, हिजो भर्खर बिहान भएको जस्तो लाग्छ है, अहिले भर्खर बिहान भइसक्यो। ल म आएको बाटो। मान्छेको श्वास भइन्जेलसम्म मात्रै हो क्या है, मान्छेको एक मुठी श्वास भइन्जेलसम्म मात्रै हो क्या, अन्त गयो सबै। हेर्नुहोस् ल, हेर्नुहोस् ल, हात चाहिँ गलिरहेको छ। हेर्नुहोस् ल, हेर्नुहोस् कस्तो राम्रो छ नि होइन। ल हेर्नुहोस् ल, गलिन्छ, थाकिन्छ, त्यही पनि दौडिन चाहिँ छोडिँदैन म आएको बाटो है। कस्तो राम्रो छ है। वाउ, वाउ, अझ पानी टक्कै रोकियो कि। पानी टक्कै रोकियो। Yes. अब मलाई मनपर्ने ठाउँ आइसकेको छ है। मलाई चाहिँ लाइट्स मनपर्छ यहाँको, कस्तो राम्रो रेजोल्युसन छ कि है। I'm Pavi 48.86 meter height, conducting this very session from Nepal. आजको theme of course pink, हेर्नुहोस् मेरो पिङ्कै हो सबै, ब्याग पिङ्क, मेरो skirt pink, everything is pink. And I am Pavi, it is 48.86 meter high, conducting this very session. अहिले ठ्याक्कै 5 बज्यो अनि मेरो थिम रहेको छ है। एकदमै पानी परेर एकदमै राम्रो भइरहेछ। अनि मलाई चाहिँ एकदमै हजुरहरूसँग यसरी नै कुराकानी गर्न मनपर्छ। My name is Pavi, 48.86 meter height, conducting this very session from Nepal. So I am the inspirational guide, motivational speaker, life and coach, life and champion, blogger, YouTuber, content creator. First thing first, my profound affiliation with the historical, with the prestigious, multinational company, that is the American Life Insurance. So I am the financial doctor, financial advisor, financial manager, financial analyst, group specialist, personal policy expert. I am the inspirational guide, motivational speaker, content creator, होइन। अब हजुरलाई भन्न चाहन्छु अनि बिहान बिहानको समय छ एकदमै म हजुरहरूलाई चाहिँ मेरो signature, this is my signature style. I'm so much confident, I'm so much sexy, so much bold in conducting this very session from Nepal है। त्यही भएर म चाहिँ आउँछु अनि आएर चाहिँ मलाई एकदमै यो किन मनपर्छ भनेपछि यो यसको जुन लाइट छ त्यो लाइट चाहिँ एकदम राम्रो लाग्छ। म चाहिँ उतानिर पुग्छु है, उतानिर जान्छु अनि हजुरहरूलाई चाहिँ देखाउने गर्छु है। पानी परेको बेलामा चाहिँ त्यस्तो खालको चाहिँ जुन तपाईँको चाहिँ इलेक्ट्रिक सक हुने खालको चाहिँ चिजहरूसँग हामीहरू अट्याच हुनु हुँदैन, छुनु हुँदैन। सो मैले त्यसलाई छुइनँ। म उता पुगेर आउँछु, हस्, उता पुगेर आउँछु। साथीहरू, अब म चाहिँ लिटरली जान्छु है। म चाहिँ मलाई यस्तो मात्रै गर्न मन लाग्छ। I don't know what is the reason behind this, but I'm Pavi 48.86 meter height, conducting this very session in this पवित्र ब्रह्म मुहुर्त है। समय चाहिँ एकदम छिटो छिटो चाहिँ गइरहेछ, तर समय जानुभन्दा अगाडि चाहिँ मैले हजुरहरूलाई चाहिँ मैले के के गरिरहेको छु भनेर चाहिँ हजुरलाई गर्छु। म जान्छु अनि अब चाहिँ उज्यालो भइसकेको छ है, उज्यालो भइसकेको छ। अब धेरै कामहरू पनि छ होइन। अघि अँध्यारो भएको थियो, अहिले उज्यालो भइसक्यो है। जान सकिन्छ, कस्तो आनन्द लागिरहेछ कि।
आजको मेरो वार्डरोब एकदम नै सजिलो खालको छ है, एकदमै सजिलो खालको छ। मलाई चाहिँ बिहान बिहान चराचुरुङ्गीको आवाजहरू एकदम धेरै मनपर्छ अनि मलाई चाहिँ चराचुरुङ्गीहरू एकदम धेरै मनपर्छ। म नेचर लभर हो, त्यस कारणले गर्दाखेरि पनि है। अघि म घरबाट चाहिँ निस्किँदाखेरि चाहिँ एकदमै धेरै के थियो, एकदम नै धेरै अन्धकार थियो। अहिले चाहिँ एकदम नै धेरै उज्यालो भइसकेको छ। हेर्नुहोस् कति राम्री छु, कति राम्रो स्वभाव छ। त्यही भएको भएर मलाई यति धेरै चाहिँ हजुरको म्यारिज प्रपोजल, लभ प्रपोजल आउँछ, आइरहेछ है। अब त्यो म कुनै पनि शब्दमा व्याख्या गर्न सक्दिनँ, यति धेरै आइरहेछ। तर कसलाई विश्वास गर्ने के यो जमानामा, कसलाई विश्वास गर्ने होइन? त्यो भएको भएर चाहिँ मलाई एकदम नै त्यो सिलेक्सनमा सर्ट लिस्टेड निकाल्नको लागि नै एकदम धेरै गाह्रो भइरहेछ। अब मलाई चाहिँ कस्तो लाग्छ भने विवाह होइन, माया प्रेम, जन्म मृत्यु, यी कुराहरू छन् नि, यी कुराहरू, यी घटनाहरू हुनको लागि चाहिँ माथिबाट नै सबै मेरो पवित्र पशुपतिनाथ देवताज्यू हजुरले चाहिँ त्यो कुरा चाहिँ सुसम्पन्न गरिबक्सन्छ क्या होइन। त्यस कारणले गर्दाखेरि म त्यो कुरामा आत्तिने कुरै हुँदैन है। त्यस कारणले गर्दाखेरि पनि म त्यो कुरालाई त्यति महत्त्व पनि दिँदिनँ र हजुरहरूले पनि महत्त्व दिनुहुन्छ जस्तो मलाई लाग्दैन कि। जे हुन्छ राम्रोको लागि हुन्छ नि होइन। त्यस कारणले गर्दाखेरि ला भनेर चाहिँ केही पनि कुरा हुन्छ जस्तो लाग्दैन मलाई, त्यो पकडमा हाम्रो कुरा हुँदैन क्या है। त्यस कारणले गर्दाखेरि हेर्छु चाहिँ वा कस्तो राम्रो जस्तो लाग्छ। कोही छैन अहिले पवि 848.86 मिटरज्यू बाहेक है। ल म चाहिँ अब दौडिन्छु, दौडिनुपर्छ है। दौडियो भने मात्रै सबै कुरा पुग्छ भन्ने कुरामा चाहिँ म है फेरि हेर्नुहोस् यस्तो छ आनन्द आनन्द सबै चाहिँ पुरै पवित्र ब्रह्माण्डज्यू हजुरज्यूले चाहिँ पवि 848.86 मिटर हाइज्यूलाई चाहिँ पवित्र रूपमा चाहिँ सुस्वागत गरिरहेको अवस्था हो कि है। आनन्द चाहिँ मलाई यताखेर अनुभूति भइरहेछ है। वाह, कस्तो आनन्द लागिरहेको छ क्या। किन भन्दाखेरि अहिलेको एम्बियन्स होइन, वातावरण त्यो किसिमको छ के। मेरो थिम भनेको चाहिँ स्पोन्सर्ड होइन, जुन पनि मैले वार्डरोब अहिले चाहिँ युटिलाइज गरिरहेको छु त्यो भनेको मेरो ड्याडी मामुको then हो क्या है। त्यस कारणले गर्दाखेरि चाहिँ पवित्र कर्म चाहिँ सुसम्पन्न गरिसकेको छु साथीहरू है। अनि अहिले चाहिँ एकदमै पानी रोकिसकेको अवस्था छ, पानी परिरहेको छैन है। अनि हजुरको चाहिँ पवित्र पवि 48.86 मिटर हाइटज्यू चाहिँ आफ्नो कर्म चाहिँ सुसम्पन्न गरिसकेपछि चाहिँ यसरी उपस्थित भइरहेको छु है। कस्तो आनन्द लाग्छ कि मलाई चाहिँ, खै किन किन कस्तो रमाइलो छ। म चाहिँ खासै होइन, खासै अरूले के भन्छ भनेर सोच्ने मान्छे परिनँ है। मलाई चाहिँ मान्छेले के भन्छ होला, मान्छेले मलाई कसरी क्यालकुलेट गर्छिन्छ होला भन्ने कुरामा म कहिले पनि क्यालकुलेटिभ नै भएन कि। म चाहिँ आफ्नो तौर तरिकाले सजिने, रमाउने, खुसी हुने मान्छे। हेर्नुहोस् कति राम्री छु नि म। राम्री हुन पनि पवित्र पशुपतिनाथ देवताज्यूको चाहिँ होइन, तथास्तुको उहाँको चाहिँ हात हुनुपर्छ कि शिरमा ड्याडु बाबुजी हजुरको। हेर्नुहोस् हेर्नुहोस् ल, यहाँनिर चाहिँ कस्तो आनन्द भइरहेछ है। 5 बजेर 11 मिनट गइरहेछ अहिले है। 5 बजेर चाहिँ 11 मिनट गइरहेछ। अनि 18 डिग्री सेल्सियस छ है अहिले चाहिँ। हेर्नुहोस् हेर्नुहोस् है, हेर्नुहोस्। म सधैँ हजुरहरूलाई चाहिँ त्यो प्रति पनि ध्यान आकृष्ट गराउँछु। कस्तो आनन्द लाग्छ मलाई चाहिँ। हेर्नुहोस्, मेरो अपरेसनल अफिस आइसकेको छ, मेरो हेडक्वार्टर उतापट्टि हो। म चाहिँ भर्याङ चढ्दैछु। अनि मलाई चाहिँ हजुरलाई थाहा छ है, हेर्नुहोस्, I really love flowers. म चाहिँ फ्लावर्सलाई चुप्पा गर्दै हिँड्ने मान्छे हो। हेर्नुहोस् है, हेर्नुहोस् है। किनभने प्रकृति पुजारो हो कि मलाई। हेर्नुहोस् ल, किन माया गर्छु म प्रकृतिलाई भने, प्रकृति पुरै पवित्र, सम्पूर्ण प्रकृति नै मायाको चाहिँ खाँचोमा होइसिन्छ क्या, त्यस कारणले गर्दाखेरि है। ल, म चाहिँ अब यसरी चाहिँ छु है। हजुरलाई थाहा छ, I'm Pavi 8848.86 meter height जो चाहिँ नेपालबाट छु। अनि अहिलेको यो बिहानको अवस्थामा कस्तो राम्रो छ कि अहिलेको। साथीहरू, मेरो चाहिँ अब यस्तो छ है। म अघि त्यहाँनिर पुगिरहेको अनि त्यहाँनिरबाट आएको म हो। अब म चाहिँ यहाँबाट जाँदैछु हस्, म जाँदैछु।
कुराहरू छ है, जुन घटनाहरू छन् ती घटनाहरू, सम्पूर्ण घटनाहरू चाहिँ यथार्थबाट लुकाइएका छन् जस्तो मलाई लाग्छ कि, अनि छन् जस्तो मलाई होइन, यथार्थदेखि लुकाइएका छन् कि। जुनै तपाईँको चाहिँ जुनै ऊ आए पनि कि, जुनै सरकार आए पनि कहिले पनि उनीहरूले चाहिँ जनताको लागि कहिले पनि सोचेन कि। मलाई त्यस्तो चाहिँ मनै पर्दैन है। ल हेर्नुहोस् ल, म त्यही बाटोबाट आएको हो। अनि म चाहिँ आनन्दले यसरी हिँड्न मन पराउने मान्छे, कस्तो आनन्द लाग्छ मलाई चाहिँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है,